झापाको साबिक गोलदाप 1 र 2 नम्बर वडा जोड्ने अदुवा खोलामा निर्माण भएको पुल निर्माण सम्पन्न भएको एक महिना नबित्दै भत्किएको छ। झोलुङ्गे पुलको डिजाइनमा लापरवाही भएका कारण पुल चाँडै भत्किएको स्थानीय ओमकारेश्वर गोकुल कित्ता ट्रस्ट पुल उपभोक्ता समितिले जनाएको छ। स्विस अन्तर्राष्ट्रिय सहयोग सङ्घ हेल्भेटास अन्तर्गतको ट्रेल ब्रिज सपोर्ट युनिट TBSU को आर्थिक सहयोगमा गत माघ 11 देखि पुल निर्माण सुरु भएको थियो। 41,88,470 रुपैयाँ लागतमा पुल निर्माण भएको हो। 4 महिनामा पुलको निर्माण कार्य सम्पन्न भए पनि एक महिनामै पुलका पिल्लरहरू बाढीले भत्काइदिएको छ। जिल्ला समन्वय समिति झापा तथा हल्दिबारी गाउँपालिकाको 3-3% र स्थानीयको 2% लगानी समेत रहेको पुलमा TBSU का इन्जिनियर लाल झा र टेक्निकल अफिसर निकिता सुनवारले लापरवाही गरेको स्थानीयको आरोप छ। झोलुङ्गे पुलको विस्तृत आयोजना प्रतिवेदन तयार गर्ने क्रममा पुलको लम्बाइ 64 मिटर राख्न र ढुङ्गाको पिल्लर उठाउन स्थानीयले माग गरेका थिए, तर त्यसो नभएको कारण पुल भत्किएको स्थानीयको आरोप छ।
जुन इस्टिमेट आएको छ त्यही इस्टिमेटले मात्रै हुन्छ, तपाईँहरूले जान्नुहुन्न, हामी नै भन्ने कुरा गर्नुभयो र त्यसमा हामीले चाहिँ जो हुन्छ भनेर अब गर्न थाल्यौँ, गरियो आयो होइन। तर आउने बित्तिकै अब पहिल्यै बानामा भत्काइदिइहाल्यो। यसो हेर्दाखेरि अब यस्तो चाहिँ दुर्दशा बनाइदिइहाल्यो। अब हाम्रो त फेरि काला पानीको काला पानी नै भयो।
कमसेकम खोलो तमा हुँदैन भन्दा भन्दै पनि त जबरजस्ती भयो नि त। यो पिलरले हुँदैन भने अब हामीले अब भन्दा पनि उनीहरूले जबरजस्ती गरे। अब हामी त अब सरकारको आएको पैसा सदुपयोग गर्नका लागि हामीले गऱ्यौँ, अब यस्तै भयो।
यता पुल निर्माण गर्ने ठेकेदारले भने आफूले पाएको एस्टिमेट अनुसार नै काम गरेको दावी गरेका छन्। स्थानीय ठेकेदार रणबहादुर राईले पुलको लम्बाइ सानो भएका कारण पिल्लर भत्किएको बताए।
मेरो लागि त ठिक जस्तो लागेन। अब पहिल्यै बानले अब लडाइदिइहाल्यो, अब के गर्नु। यहाँ चाहिँ अलि लामो पुल हुनुपर्थ्यो, लामो लगभग 64 मिटरको लामो पुल बनाएको भए आज यस्तो किसिमको घटना घट्ने थिएन।
पुल निर्माणको एक महिनामै भत्किएपछि वर्षामा पुलको अस्तित्व नै रहने वा नरहने भन्नेमा स्थानीय चिन्तित छन्। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।